नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी ग्यास्ट्रिक रोगका कारण, ग्यास्ट्रिक रोग लाग्नुको कारण र त्यसलाई रोकथाम गर्ने उपायहरूको बारेमा विशेष चर्चा गर्नेछौँ, जो ग्यास्ट्रिक पीडितको लागि असाध्यै उपयोगी हुने हामीले विश्वास लिएका छौँ। अहिले ग्यास्ट्रिक रोग नेपालीको पर्याय नै बनेको छ, अर्थात् जसलाई ग्यास्ट्रिक छैन ऊ नेपाली होइन भन्ने खालको व्यङ्ग्य समेत सिर्जना भइसकेको छ। वास्तवमा हामीले थोरै मात्रै त्यसमा केयर गऱ्यौँ भनेदेखि यो ठुलो रोग होइन। ग्यास्ट्रिक रोग के कसरी लाग्छ र त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी आज 9वटा बुँदामा चर्चा गर्नेछौँ। ग्यास्ट्रिकका 9 कारणमध्ये व्यस्त जीवनसँगै मानिसलाई समयको कमी हुन थालेको छ, जसको प्रभाव नियमित खानपान र लाइफस्टाइलमा पनि परिरहेको हुन्छ। परिणामस्वरूप स्वास्थ्यमा खराब असर पर्न जान्छ। यसैका कारणले धेरै मानिस ग्यास्ट्रिकको समस्यामा छन्। कतिले यस्तो समस्यालाई सुरुमा सामान्य रूपमा लिन्छन्, तर यसले गम्भीर रूप लिँदै जाँदा कम भोक लाग्ने, छाती दुख्ने, श्वास प्रश्वासमा बाधा हुने, पेट फुल्ने जस्ता समस्या सिर्जना हुने गर्छन्। ग्यास्ट्रिक रोगका कारण र घरेलु उपायको विषयमा अब हामी चर्चा गर्नेछौँ। मुख्य कुरा, पहिलो कुरो भनेको फास्ट फुड। आजभोलि बालबालिकामा समेत ग्यास्ट्रिकको समस्या देखिन्छ। बर्गर, पिज्जा, स्यान्डविच जस्ता खाद्य पदार्थको बढी प्रयोगले बच्चाको पाचन प्रणालीमा असर पर्न जान्छ, जसकारण उसले खाना राम्रोसँग पचाउन सक्दैन। पाचन प्रणालीले राम्रोसँग काम नगर्दा पेट समेत राम्रोसँग सफा हुन पाउँदैन र बिस्तारै ग्यास बढ्न थाल्छ। यदि तपाईँ पनि फास्टफुडको शौकिन हुनुहुन्छ भने यस्तो बानी हटाउँदा राम्रो हुन्छ। नम्बर 2 मा मांसाहारी खाना। यदि तपाईँ ग्यास्ट्रिकको समस्याले ग्रसित हुनुहुन्छ भने ननभेज प्रयोगलाई छोड्दा राम्रो हुन्छ, किनभने मांसाहारी खाना पचाउन शरीरलाई लामो समय लाग्छ, तर शाकाहारी खाना भने छोटो समयमा सजिलै पचाउन सक्छ। अझ रातको समयमा त ननभेज खानाबाट जति सक्दो बच्नुपर्छ, खाइहालेमा पनि निकै कम मात्रामा प्रयोग गर्नुपर्छ। नम्बर 3, हर्मोनमा परिवर्तन। महिलाको महिनावारी सुकेपछि र पुरुषमा 50 वर्षपछि हर्मोनमा परिवर्तन आउन थाल्छ, जसको असर पाचन प्रणालीमा पर्न पुग्छ। त्यसैले जति उमेर बढ्दै गयो त्यति नै सन्तुलित भोजनमा जोड दिनुपर्ने हुन्छ। यद्यपि सन्तुलित भोजनको आवश्यकता जीवनमा सधैँ हुन्छ। जुन खानाले पाचन प्रणालीमा असर पारेको अनुमान गर्नुहुन्छ त्यस्ता खानाको प्रयोग बन्देज लगाउनुपर्छ। सन्तुलित खानासँगै दैनिक कम्तीमा 30 मिनट व्यायाम पनि गर्नुपर्छ। यसको सुरुवात जगिङबाट पनि गर्न सकिन्छ। नम्बर 4, फुड एलर्जी। कमजोर पाचन शक्ति भएका मानिसले मैदाबाट बनेको खाद्य पदार्थ खानु निकै घातक हुन्छ। ब्रेड, पिज्जा जस्ता खाद्य पदार्थले पाचन प्रक्रियामा असर पार्छ, जुन ग्यास्ट्रिकको कारण बन्छ। त्यसैले मैदाबाट बनेका खानेकुरा, जङ्क फुड, रेस्टुरेन्ट आइटमबाट बच्न आवश्यक हुन्छ। यस्ता खाद्य पदार्थले फुड एलर्जी पनि बनाउँछ। यसो गरेमा ग्यास्ट्रिकलाई धेरै मात्रामा नियन्त्रणमा राख्न सकिन्छ। नम्बर 6, एन्टिबायोटिक्स। कुनै पनि एन्टिबायोटिकको साइड इफेक्टका कारण पेटमा स्वस्थ ब्याक्टेरियाको कमी हुन जान्छ, जसले पाचन प्रक्रियालाई समेत बिगार्छ र पेटमा ग्यास बढ्न सुरु गर्छ। यदि एन्टिबायोटिक लिएपछि ग्यासको समस्या आएमा डाक्टरको सल्लाह अनुसार ग्यास्ट्रो रेजिस्टिक औषधि प्रयोग गर्नु राम्रो हुन्छ। नम्बर 6, खाना खाने तरिका। अहिले मानिससँग निकै कम समय छ, यतिसम्म कि कतिलाई त खाना खाने फुर्सद समेत छैन। यस्तो गतिविधिले लाइफस्टाइलमा असर पर्न जान्छ। कतिले छोटो समयमा छिटो छिटो खाने गर्छन्। छिटो खाँदा नचपाई खाने समस्या पनि हुन्छ, जुन ग्यास्ट्रिकको कारण बन्न सक्छ। त्यसैले खाना जहिले पनि राम्रोसँग चपाएर खाने बानीको विकास गर्नुपर्छ। यसो गर्दा खाना पच्न पनि सहज हुन्छ। नम्बर 8, ब्याक्टेरिया। पेटमा स्वस्थ र अस्वस्थ ब्याक्टेरिया हुन्छन्। यस्ता ब्याक्टेरियाको ब्यालेन्स नमिल्दा पनि ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ। कुनै बिमारको साइड इफेक्टले पनि यस्तो हुन सक्छ। यसका साथै लसुन, प्याज जस्ता तरकारीलाई सही तरिकाले प्रयोग नगर्दा पनि ब्याक्टेरियाको ब्यालेन्स बिग्रन सक्छ। यदि ग्यास्ट्रिकको समस्याबाट बच्न चाहनुहुन्छ भने यस्ता खाद्य पदार्थलाई सचेततापूर्वक सन्तुलित तरिकाले प्रयोग गर्न आवश्यक छ। नम्बर 9, डेरी प्रडक्ट। बढ्दो उमेरसँगै मानिसको पाचन शक्ति पनि कमजोर बन्दै जान्छ, जसले गर्दा दुध र दुधजन्य पदार्थ दही बाहेक राम्रोसँग पच्न सक्दैन। त्यसैले 45 वर्षभन्दा बढी उमेरका मानिसले यस्तो खाद्य पदार्थको प्रयोग गर्दा बढी मात्रामा दही मिक्स गर्न जरुरी छ। अरू डेरी प्रडक्ट कम मात्रामा प्रयोग गर्दा पेटका लागि फाइदा हुन्छ। यसकारण कब्जियत अर्थात् आजभोलि कब्जियतको समस्याबाट धेरै मानिस ग्रसित छन्। कब्जियतको समस्याले शरीरमा भएको टक्सिन बाहिर आउन सक्दैन, जसको कारण पेटमा ग्यास बन्न थाल्छ। यसबाट बच्न दिनमा कम्तीमा 8 देखि 10 ग्लास पिउन आवश्यक हुन्छ। त आदरणीय दर्शकवृन्द, आज हामीले ग्यास्ट्रिक रोग र यसबाट बच्ने उपायहरूको बारेमा चर्चा गऱ्यौँ। यदि तपाईँले यी सामान्य कुराहरू आफ्नो दैनिक जीवनमा प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँबाट ग्यास्ट्रिक 100 कोस दूर रहन्छ, यसमा हामी ढुक्क छौँ। हुन्छ त, यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। धन्यवाद।